विपी महामानव थिएनन्, हामीले बेला बेलामा गलत बुझ्छौँ। विपीलाई महामानव भन्नु हुँदैन। विपी राजनेता हुनुहुन्थ्यो। विपीको राजनेतापन नेपालको लागि इज्जत र सौभाग्यको कुरा हो। हामीले त्यसरी बुझ्दा बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
महामानव भनेको गल्ती नगर्ने मान्छे हुन्छ, महामानव भनेको राजनीति नगर्ने मान्छे हुन्छ। विपी गल्ती नगर्ने मान्छे पनि होइन, विपी राजनीति नगर्ने मान्छे पनि होइन। त्यसैले विपी राजनेता हुनुहुन्थ्यो। समयअनुसार यो मुलुकलाई, यो मुलुकको इज्जत प्रतिष्ठा माटो र गहिराईलाई बुझेर त्यसलाई लिएर जाने क्रममा त्यति जानेको बुझेको मान्छे आजसम्म नेपालको राजनीतिमा अर्को भएन। केही नजिक नजिक मनमोहन अधिकारी पनि हुनुभयो। त दुर्भाग्यवश त्यस पछाडि मैले मेरो जानकारीमा आएसम्म वा मैले राजनीति बुझेसम्म नेपालमा त्यो तहको राजनेता अर्को छैन।